ल गाइजहरू, लाइफमा कम्प्युटर सिकेपछि चाहिँ फाइदा चाहिँ हुने रहेछ हैन। म चाहिँ अहिले यो सिनबुन ह्यान्डपुन गर्दैछु, सबै जापानिजहरूबाट छ यो हैन। अब पहिला सुरुमा चाहिँ यो गर्न पर्यो अनि इन्टर लगइन, त्यसपछि सिनबुन ह्यान्डपुन। अब चाहिँ अब यो चाहिँ छैन, लास्ट यो रहेछ एउटा। यसमा चाहिँ गरिसकेपछि अब यसलाई चाहिँ खाकुनिन गर्नुपर्छ गरेर गर्ने। त्यसपछि म खै खाकुनिन गरेपछि है, त्यसपछि अब सामान आयो टक्क लगाएर। जिन्दगीमा जापान आएर पनि कम्प्युटर चलाउन पाइयो जे होस् गाइजहरू। अब यहाँदेखि सर पेपर आउँछ माथिबाट। ए जिन्दगीमा यस्तो मजाको काम पाउनु भनेको त मजै हो यार। जस्ट टक्ले गराएर मजाको काम पाइयो। ए यो चाहिँ यहाँ सिनबुन आयो होइन। ल यहाँ फेरि एउटा पेपर आयो। जापानमा के काम गर्छ भन्नुहुन्छ नि, यस्तो मजाको काम हुन्छ। मस्त कम्प्युटर चलाए बस्यो है होइन। कहिलेकाहीँ त मजाकै काम नि पाउँछ कि गाइजहरू। भिडियो बनाउनु त पाउँदैन, त्यही पनि अब हल्का। मैले चाहिँ यो छाप लगाएर आइसकेँ होइन। छाप यस्तो हुन्छ, छाप लगाएर आइसकेँ टक्क लगाएर होइन। अब यसलाई चाहिँ राख्नुपर्छ यहाँको डकुमेन्टमा, यस्तो फाइलहरूमा राख्नुपर्छ। यस्तो काम पो पाइयो त यार, मजाको काम होइन। त्यही पनि जापानिजबाट छ सबै अक्षरहरू पुरै। अनि यसलाई चाहिँ राखेर फाइलमा राख्नुपर्छ यो जापानिजबाट। अनि यसमा चाहिँ यस्तो गर्नुपर्छ गाइजहरू। जापानमा जे होस्, नेपालमा सिकेको काम चाहिँ, नेपालमा कम्प्युटर सिकेर चाहिँ काम लागिरह होइन। नेपालमा कम्प्युटर सिकेर जस्ट काम चाहिँ लाग्यो। यति कम्प्युटर नसिकेको भए बराबर यसले काटेर चाहिँ यहाँ राख्नुपर्छ। ल ल ल ल ल, अनि यसलाई मिलाएर च्वास हालेर यस्तो गराएर यसरी हालेर स्वाट स्वाट पारेर अनि यसलाई किन मिलेन यार, यो कसले नमिलाएर राखेको छ यस्तो तल। यस्तो फाइलहरू काम गर्नुपर्छ यार कहिलेकाहीँ होइन। ल यहाँ चाहिँ भिडियो बनाउनु चाहिँ पाउँदैन होइन यो ड्रेसमा, तर पनि यो ड्रेसलाई मैले काटेर बनाएको छु। एकचोटि यो रेजी हेर्नुहोस् है, जापानिज पुरै जापानिजबाट छ कि, ए पुरै जापानिजबाट छ नि त होइन। ए सब जापानिजबाट छ यो। जे होस्।
नेपालमा कम्प्युटर सिकेको काम लाग्यो आज जापानमा आएर। ल गाइजहरू, ल रमाइलो छ है। ल ओके, बाई बाई।